धेरै मेहनत लगाएर हामी हाम्रो सपनासम्म पुग्न चाहन्छौँ अनि हामी हाम्रो सपनासम्म पुगिरहेका हुन्छौँ। नजिक आउनुहोस्। अनि कहिलेकाहीँ यस्तो लाग्छ, वा, म मेरो सपनासम्म पुगेँ, मेरो गोल, मेरो टार्गेट यही नै थियो अनि म पुग्न सकेँ जस्तो लाग्छ, खुसी लाग्छ। आफूले चाहेको कुरा पाउँदाखेरि, आफू पुग्न मन लागेको ठाउँमा पुग्न पाउँदाखेरि, अनि देखेको कुरा पाउँदाखेरि र हरेक कुराबाट हामीलाई निकै नै खुसी लाग्छ, रमाइलो लाग्छ। तर कहिलेकाहीँ प्रब्लम हामीले सोचेको जस्तो आउँदैन, हामीले सोचेको जस्तो बाधा बजार आउँदैन। हाम्रो सपना एकैचोटि चकनाचुर भएर फुट्न खोज्छ। अनि हेर्नुहोस् त, यति राम्रो बिल्ड, यो यति राम्रो के भन्नु, यो टावर जस्तो छ। यसलाई अलिकति सानो मात्रै कसैले केही घचारिदियो भने पनि यो एकैचोटि ड्यामडाङ गुन्द्रुङ खस्न सक्छ, भत्किन सक्छ, हल्लिन सक्छ र ड्यामडुम। कहिलेकाहीँ हाम्रो जीवन पनि यस्तै नै हो। मेहनत गरेर, परिश्रम गरेर त्यो एचिभमेन्टमा, त्यो एउटा सफलतामा हामी पुग्न सक्छौँ र अचानक सबै कुरा भत्किँदाखेरि हाम्रो डर लाग्छ, पीडा हुन्छ, कष्ट हुन्छ, वेदना हुन्छ, मनमा चोट लाग्छ, फ्रस्ट्रेसन, डिप्रेसन, एन्जाइटीको परिस्थितिमा हामी पुग्न सक्छौँ। तर नसुर्ताउनुहोस्, जतिजनाले यो भिडियो हेर्नुभएको छ, फेरि बनाउने मान्छेले जहाँबाट यो जहाँ पुगेको छ, जहाँ टुक्रिएको छ, जुन ठाउँमा यो सुद्धिएको छ, त्यसलाई बटुल्छ अनि फेरि यसलाई फेरि मिलाएर क्रमबद्ध रूपमा बताउँछ। यर्मियाको पुस्तक 18 अध्यायमा लेखिएको छ, यर्मियाले हेर्दा हेर्दै कुमालेको हातमा, कुमालेले एउटा भाँडो बनाएको थियो अनि त्यो भाँडो भत्क्यो अथवा त्यो भाँडो टुट्यो। अनि फेरि त्यो कुमालेले त्यो भाँडोलाई लियो र बनायो। कहिलेकाहीँ परमेश्वरको फेभर हुँदा हुँदै पनि हामी बिग्रिनु पर्ने, भत्किनु पर्ने, नाश हुनुपर्ने परिस्थितिमा पुग्न सक्छौँ। तर परमेश्वरको हातमा बिग्रिए तापनि हामी सुर्ताउनु पर्दैन, हामी कहिले पनि निराश हुनु पर्दैन। उहाँले फेरि बनाउनुहुन्छ, फेरि पहिलाको भन्दा पनि असल र रहर लाग्दो बनाउनुहुन्छ। यस्तो टुक्रिएको, बिग्रिएको, भताभुङ्ग भएको परिस्थितिमा पनि एक एक जोडेर, तपाईँसँग भएको सानो कुरालाई जोडेर, तपाईँसँग भएको त्यो सानो कुरालाई, तपाईँसँग भएको त्यो बिग्रिएको, नासिएको, भत्किएको कुरालाई जोडेर फेरि त्यसलाई क्रमबद्ध रूपमा अनि फेरि असल, पहिलाको भन्दा पनि असल परमेश्वरले बनाउने चाहना गर्नुभएको छ। परमेश्वरले तपाईँलाई फेरि रिस्टोर गर्ने चाहना गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि संसारभरि छरेर बस्नुभएको हाम्रो प्रियहरू, तपाईँहरू निराश नहुनुहोस्, तपाईँहरू हताश नहुनुहोस्। तपाईँको लाइफमा यो 2020मा परमेश्वरले नयाँ काम गर्नेवाला हुनुहुन्छ। God bless you.